सप्तकोशी पार सन्देश अपार, झापा टेक्दै बालेनले चलाए राजनीतिक हतियार। साउथ मुभीको ट्रेलर जस्तो लाभा लस्कर भिड सहित इन्ट्रीमै उधुम मचाएका रासोपाका वरिष्ठ नेता बालेन शाहको धमकाले झापा 5 यति बेला राजनीतिक इपिसेन्टर बनेको छ। अब नेताहरूका लागि जनताको जनमतबाट शेर बन्ने कि बिरालो, म्याउ गर्ने कि ह्याउ गर्ने, ब्यालेटबाट अनुमोदन गर्ने कि बाइकट हुने निर्णायक घडी नजिकिँदैछ। कुल देवता भाकेर प्रधानमन्त्री तोकेर ज्योतिषीलाई चिना हेराउँदै सत्ताको म्युजिकल चेयर ताकेका शेरबहादुर देउबा रिङ आउट भएका छन्। देउबाकै दौतरी राजनीतिका नम्बरी जोडी एमाले अध्यक्ष केपी शर्मा ओली पनि राजनीतिको अन्तिम अग्नि परीक्षामा छन्। 2048 सालदेखि 2064 साल बाहेक लगातार चुनाव जित्दै आएका ओलीलाई यो पटक जनताले राजनीतिमा टिकाउँछन् कि टिकट कटाउँछन्, त्यसका लागि फागुन 21 को अन्तिम फैसला कुर्नुपर्नेछ। घन्टीमा रवि बालेनको क्लाइमेक्सले यो पटक झापा मात्रै नभएर देशका अन्य क्षेत्रमा समेत रोचक प्रतिस्पर्धा हुने देखिन्छ। कुन कुन ठाउँमा हुँदैछ हाई प्रोफाइल भिडन्त? नम्बर 1 झापा 5, केपी शर्मा ओली भर्सेस बालेन्द्र शाह, प्रधानमन्त्रीका दुई दावेदार। अहिले राष्ट्रिय राजनीतिलाई लिएर समग्र मुलुकका जनताको ध्यान झापा 5 मा केन्द्रित छ। यहाँ पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर पद त्यागेर रासोपाबाट उम्मेदवारी दिएका बालेन शाहबीच भिडन्त हुँदैछ। सामाजिक सञ्जालमा बालेन पछ्याउने भिड देख्दा भूगोलमा ओलीलाई चाहनेको संख्या पनि समानान्तर छ। केहीले बालेनलाई बाहिरको उम्मेद्वार भएको भाष्य निर्माण गर्दा पटक पटक ओलीलाई बेहोरेको भन्दै मत परिवर्तन गर्नुपर्ने आवाज पनि बाक्लो सुनिन्छ। यद्यपि यो भिडन्तले मतदाता निकै अलमलमा देखिएका छन्। उम्मेदवारी दर्ता गर्नका लागि गएको बेलादेखि नै अब पासा कता पल्टिने हो भन्ने बहुसंख्यकको चासो छ। यो क्षेत्रबाट 6 पटक निर्वाचित भइसकेका अनुभवी ओली र युवा पुस्तामा विद्रोही छवि बनाएका बालेन बीचको यो प्रतिस्पर्धालाई प्रधानमन्त्रीका दुई सम्भावित दावेदारको लडाईँका रूपमा हेरिएको छ। झापा 2 देवराज घिमिरे भर्सेस इन्दिरा राणा, सभामुख र उपसभामुखको भिडन्त। संघीय संसदको हाउसमा आलो पालो बैठक चलाएका देवराज घिमिरे र इन्दिरा राणा अब चुनावमा आमने सामने हुँदैछन्। कसको पल्ला भारी भन्ने कुरा आगामी फागुन 21 गतेको निर्वाचनले तय गर्नेछ। यद्यपि झापा 2 यो पटक मतदातालाई अर्को दुर्लभ दृश्य प्रस्तुत गरेको छ। यहाँ निवर्तमान सभामुख देवराज घिमिरे एमालेबाट, उपसभामुख इन्दिरा राणा रासोपा र कङ्ग्रेस नेत्री सरिता प्रसाई आमने सामने छन्। अर्कोतर्फ विगतका एक अर्का विरुद्ध कलम चलाउने राप्रपाका स्वागत नेपाल र उनलाई टिकट दिने राजेन्द्र लिङ्गदेनको समीकरणले पनि यो क्षेत्रलाई चर्चामा ल्याएको छ। यहाँ तीन प्रभावशाली महिला नेत्रीहरू इन्दिरा, सरिता र धर्मशिला चापागाई बीचको प्रतिस्पर्धा पनि निकै चाखलाग्दो देखिएको छ। मोरङ 6 शेखर कोइराला भर्सेस विनोद ढकाल। कङ्ग्रेसको संस्थापन इतर समूहका शेखर कोइराला र एमालेका जुझारू नेता विनोद ढकाल बीच मोरङ 6 मा रोचक भिडन्त हुँदैछ। शेखर आफ्नो विरासत जोगाउँदै राष्ट्रिय नेतृत्वको यात्रा तय गर्न चाहन्छन् भने ढकाल विराटनगरको विकासको एजेन्डा लिएर स्थापित शक्तिलाई चुनौती दिइरहेका छन्। कङ्ग्रेसको विशेष महाधिवेशनमा बीचको धार समात्दा झन्डै टिकट चिप्लिएका शेखरका लागि चुनाव जित्न भने चर्को पर्ने देखिन्छ। शेखर राजनीतिक रूपमा टेस्टिङ फेलियर जस्तै हुन्। चितवन 2 रवि लामिछाने। रासोपामा बालेन हुलेर राजनीतिको रफ्तार बढाएका सभापति रवि लामिछाने बालेनकै कारण छायामा परेका छन्। चितवन 2 मा उम्मेदवारी दिएका रविको जित सुनिश्चित नै देखिन्छ। उनका प्रतिस्पर्धीहरू रविको तुलनामा कमजोर देखिएकाले यो पटक चितवन 2 खास चर्चाको चुलीमा छैन। 2079 र 2080 को उपनिर्वाचनमा भारी मतान्तरसहित जितेका रविले सोही क्षेत्रबाट पुनः उम्मेदवारी दिए। उक्त क्षेत्रबाट रासोपाका रवि लामिछाने, नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली कङ्ग्रेसबाट मीना कुमारी खरेल र नेकपाबाट प्रताप गुरुङ लगायतको उम्मेदवारी परेको छ। चितवन 3 रेणु भर्सेस सोभिता गौतम। चितवन क्षेत्र नम्बर 3 मा नेकपाकी रेणु र रासोपाकी सोभिता बीच हुने भिडन्त पनि रोचक देखिएको छ। दुई कार्यकाल मेयरको भूमिकामा रहेकी रेणु विकास प्रेमी नेताको रूपमा लोकप्रिय छिन्। यद्यपि प्रखर वक्ताको छवि बनाएकी रासोपा नेत्री सोभिता गौतम पनि रेणुलाई टक्कर दिन चितवन झरेकी छिन्। सांसद समेत भइसकेकी सोभिता र रेणु बीचको भिडन्तलाई लिएर धेरैको ध्यान खिचिएको छ। सुनसरी 3 विजय गच्छदार र भगवतीको चौथो वार।
सुनसरी 3 मा कङ्ग्रेसका पाका खेलाडी विजय कुमार गच्छदार र एमालेकी भगवती चौधरी बीच पुनः प्रतिस्पर्धा हुँदैछ। 2079को चुनावमा गच्छदारको अपराजित यात्रालाई ब्रेक लगाएकी भगवती आफ्नो जितलाई निरन्तरता दिने दाउमा छिन् भने गच्छदार पुरानो विरासत फर्काउने अन्तिम कसरतमा छन्। मोरङ 2, रिजाल भर्सेस बगडिया। कङ्ग्रेसका बौद्धिक नेता डाक्टर मिनेन्द्र रिजाल र एमालेका प्रभावशाली स्थानीय नेता दिलीप बगडिया बीचको प्रतिस्पर्धा नीति र विकासको लडाइँ बनेको छ। अर्थशास्त्रका ज्ञाता रिजाल र स्थानीय तहमा लोकप्रिय छवि बनाएका बगडिया बीचको भिडन्तले मोरङको राजनीतिलाई तताएको छ। मोरङ 3, सुनिल शर्मा भर्सेस गणेश कार्की। नोबल मेडिकल कलेजका सञ्चालक एवं कङ्ग्रेस नेता डाक्टर सुनिल शर्मा र राजपाका प्रखर युवा नेता गणेश कार्की बीचको भिडन्तले मोरङ 3 मा तरङ्ग ल्याएको छ। स्थानीय सेवालाई चुनावी हतियार बनाएका शर्मा र सुशासन एवं परिवर्तनको मुद्दा बोकेका कार्की मध्ये मतदाताले कसलाई रोज्छन् भन्ने चासोको विषय बनेको छ। यो चुनावलाई स्रोत साधनको प्रयोग वा दुरुपयोग र राजनीतिक प्रभावको टकरावका रूपमा हेरिएको छ। फागुन 21मा निर्वाचन भए राजनीति छोड्छु भन्दै सार्वजनिक सञ्चार माध्यममा अभिव्यक्ति दिएका राजनीतिका चण्डाल खेलाडी शर्मा सबैभन्दा पहिला गगन थापाबाट टिकट लिएर मनोनयन दर्ता गर्न पुगेका थिए। यो पटक प्रमुख दलका शीर्ष नेता, स्थापित पद र नयाँ पुस्ताका चर्चित अनुहारहरू एउटै मैदानमा उत्रिएपछि चुनावी सरगर्मी ह्वात्तै बढेको छ। यसपटकको निर्वाचन दलहरूबीच मात्र नभई परम्परागत विरासत र वैकल्पिक राजनीतिक शक्तिहरूको प्रत्यक्ष टकरावले चुनावी कार्यक्रम नै आक्रामक हुने देखिएको छ।